देश बनाउने भनेको अब बालेन र रवि अनि घण्टीले हो रे।
एकदम बनाइसक्नुभयो त, देखिसक्नुभयो त। देश बनाउने मान्छेले त्यो सिंहदरबार निर्जीव हो, हाम्रो राष्ट्रको सम्पत्ति हो।
कसले जलायो त्यो?
कसले जलायो? आफै भन्नुहुन्छ जलाउने। उहाँले श्रीमतीलाई एउटा कानुनको उसले पक्र्दाखेरि म सिंहदरबार जलाइदिन्छु भनेपछि कसले जलायो भन्नुहोस् तपाईँ?
भनेपछि बालेनले जलायो भन्न खोज्नु भएको।
हामीले भन्नु केही छैन। अहिले उहाँले त्यही एजेन्डा लिएर हिँड्नु भएको छ त, यो देश चलाउने भनी त राख्नु भएको छ। रविजी जेलबाट छुटाउनु भयो, आखिर अरू पनि त जेलमा छन्, किन छुटेनन् त? यसको उद्देश्य के हो भन्दाखेरि जेनजीको नाउँमा अनावश्यक जेनजीलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि उहाँहरूले खडा हुनु भएको छ। तर उहाँले नामहरू आज 8 पार्टी, तपाईँलाई एउटा कुरो थाहा छ कि छैन? स्वतन्त्र पार्टी कतिवटा पार्टी मिलेर बनेको छ, यो कुरा थाहा छ? हिजो देख्नुभयो 3-3टा पार्टी बनेर राज्य बनेको होइन। एउटाले जाने बित्तिकै के हुन्छ देशमा? राज्य टुक्रिन्छ भने उहाँले प्रधानमन्त्रीको ख्वाब कसरी राख्नु भएको छ? उहाँ संसदीय दलको नेता हो, पहिले तोक्ने यो देशमा यस्तो छ, यहाँ जितेर गएकाले तोक्न सकेका छैनन् भने अहिले तोकिदिनु खोज्न कस्तो कानुन बनाउनु भएको छ उहाँले? त्यसैले गर्दा अन्यथा कुरा तपाईँहरूले स्वयं भन्ने हो। यहाँ त भन्छन् त, हामी भन्छौँ उहाँहरूलाई घन्टी बजाउने भने कस्तो हो पहिला तपाईँ भन्नुहोस्। घन्टी हाम्रो पवित्र चिज हो, हामी मन्दिरमा घन्टी बनाउँछौँ या घरको कोठामा पूजा गर्ने बनाउँछौँ। यो होइन गल्ली गल्लीमा हाम्रो हिन्दू धर्मको उल्लङ्घन गरेको। त्यो घन्टी भने जहाँ पनि बजाउने चिज होइन। यदि सच्चा मान्छे हुनुहुन्थ्यो भने उहाँ आफ्नो एजेन्डामा हिन्दू धर्म भनेर किन लेख्नु भएको छ? लेख्नुहोस्, उहाँलाई हामी स्वागत गर्छौँ। किनभने यो ओमकार 94% जनताको देश हो। यो एउटा देश हो जसले आज यो देशको चिरानी बनाएको छ हिन्दू राष्ट्र भनेर। हामी त्यसले गर्दा पहिचानमा छौँ। तर भन्न त भन्छ नि त यहाँहरूले, मैले देख्नु भयो होला कति कति आजकल त डम्फू बजार नाच्नु भएको छ, हरे राम हरे कीर्तन हामीले भिडियोमा हेरेका छौँ। हो त उहाँको सिद्धान्तमा छ भने किन लेख्न सक्नुहुन्न? किन झुट खेती गरेर हामी हिन्दू धर्मका भन्दै भोट माग्नुहुन्छ? हामी त यति मात्रै भन्छौँ, हामी जो लेखेका छौँ हामी त्यो गर्छौँ। हामी कुनै यस्तो कसैलाई मारेर कसैको खुनको होली खेलेर हामी नाम बिकाउँदैनौँ, चाहँदैनौँ।
अब भनिदिनुहोस् 76 जनाको हत्या कसले गर्यो?
हो, यो कुरो 76 जनाको हत्या जो राज्य हुन्छ त्यसैले त गर्छ। अहिले तपाईँले स्वयं भन्नुभएको छ।
तर केपी ओलीले त हामी त्यो जिम्मा लिँदैनौँ भन्नुहुन्छ क्या।
हो, लिँदैन भनेपछि सरकार उहाँ भएपछि कसको जिम्मा कसले? तपाईँको घरमा तपाईँको बाबुसँग झगडा भयो भने छोराले मलाई बाले पिट्यो भन्यो भने त्यो जिम्मा कसले लिने? गार्जेनले होइन। सरकार भने कसको? मेरो हो, मैले चलाएको सरकार हो। यसको मतलब भन्न खोज्नुभयो हामीले गरे हो त? किन भन्नुहोस् न त्यो बालेनजीलाई, उहाँ पनि हुनुहुन्थ्यो काठमाडौँ जल्दाखेरि अघि पछि उहाँले दमकल पठाउने, त्यस दिन किन जन्म? राज्य एउटा नेपालको सम्पदा सम्पत्ति हो सिंहदरबार भनेको, किन जलाइयो? त्यसमा केही राज छ। उहाँहरू दक्षिणी मुल्क उत्तरी मुल्क यो दुनियाँबाट आएको जस्तो महसुस भएको छ। होइन भने जेनजी भन्ने थाहै थिएन, 23 गते 21 कसरी भयो उत्पन्न? त्यो कसले गरायो? न तपाईँलाई थाहा छ न मलाई थाहा छ। हाम्रा पनि त उनी जेनजी बच्चा बालक हुन्, हामीले पनि त उहाँको उसमा लागेका छौँ, हत्यामा गरेको हामीलाई पनि दुःख छ। तर के गर्नु? त्यस्तै हामीले राजा ल्याऊ देश बचाऊ भन्ने आन्दोलनमा गोली कसले चलायो त? हामीले चलाइस्, सरकारले भन्दा चलाइन भन्छ त। घर जल्यो कसले भन्छ? तिमीहरू आफै उल्टा गर्यो भन्छ। अब यस्तो त देश छ सरकार। त्यसैले गर्दा हामी के चाहन्छौँ भने यो देशमा सुधारिएको व्यवस्था ल्याउनु जरुरी छ। अवस्था र व्यवस्थालाई परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजा पार्टी यो चुनाव मैदानमा खडा भएको छ। हामी दुईटा कुरा सुधारेर ल्याउन खोजेका छौँ र हामी हिन्दू धर्म यो देशमा कायम गर्न हाम्रो कटिबद्धता रहनेछ जबसम्म हामी यो धरतीमा छौँ। यही मेरो।
ल हुन्छ, धन्यवाद।